दिन म जित्छु या म सिक्छु। हे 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 हेलो, नमस्कार, good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक्स लिएर आएको छु। आजको टपिक्स छ why motivate youth. युथलाई मोटिभेट किन चाहिन्छ? अहिले युथ मोटिभेट छैन, मोटिभेट गराउन मान्छे चाहिन्छ, हामी जस्तो मोटिभेसन स्पिकर चाहिन्छ। नेपाली युथलाई राजनीति गर्ने नेताहरू, राजनेताहरू युज गर्दैछ। म के गर्दैछु र म कुन बाटोमा जाँदैछु त्यो सोच्नुपर्ने समय आएको छ। नेपाली युथ युजलेस भएको छ। देश विकासको लागि युवा चाहिन्छ। मोटिभेसनले तपाईँ आफूलाई डेभलप गर्न सक्नुहुन्छ, आफूलाई ग्रोथ गर्न सक्नुहुन्छ, आफूमा कन्फिडेन्ट बिल्ड गर्न सक्नुहुन्छ। तपाईँ आफैलाई कहिले डाउट नगर्नुहोस्। तपाईँलाई आफैलाई थाहा छैन कि तपाईँको पोटेन्सियल, तपाईँको क्षमता कति छ भनेर। जसरी बिउलाई हेरेर यो भन्न सकिँदैन कि यो कति ठुलो रुख हुन सक्छ। तपाईँलाई हेरेर म भन्न सक्दिनँ कि तपाईँ कति ठुलो महान गर्न सक्नुहुन्छ, महान काम गर्न सक्नुहुन्छ, यो देशको लागि महान काम गर्न सक्नुहुन्छ भनेर। तपाईँ जस्तो स्थितिमा हुनुहुन्छ, जब तपाईँ आफ्नो क्षमतालाई, आफ्नो पोटेन्सियललाई चिन्नुहुन्छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। मलाई धेरै दुःख लाग्छ जब मान्छेहरू भन्छ, सर म धेरै गरिब फ्यामिलीबाट आएको हुँ, म मिडिल क्लासबाट बिलोङ गर्छु, म गाउँबाट आएको छु। तपाईँलाई एकचोटि सोच चेन्ज भइहाल्यो भने तपाईँ कहिले पनि मिडिल क्लासबाट बिलोङ गर्नुहुन्न, गरिब फ्यामिलीबाट बिलोङ गर्नुहुन्न। सोच चेन्ज गर्नु मात्र हो। तपाईँ कुनै पनि स्थितिमा हुनुहुन्छ, एकपटक सोच चेन्ज गर्नुहोस्। टाइम टाइमको कुरा हो सर। एक समयमा सिजी ग्रुपको चेयरम्यान विनोद चौधरीसँग पनि केही थिएन। संसारकै सबभन्दा धनी बिल गेट्ससँग पनि एक समयमा केही थिएन। जति पनि यो संसारमा सफल व्यक्तिहरू, धनी व्यक्तिहरूको स्टोरी सुन्नुभयो भने यो एक समयमा केही थिएन, जिरो थियो, धेरै गरिब थियो, तपाईँभन्दा पनि गरिब थियो। आफ्नो मेहनतले धनी भयो र सफल भयो। तपाईँ पनि सफल बन्न सक्नुहुन्छ, तपाईँ पनि धनी बन्न सक्नुहुन्छ। जसरी बिउ हेरेर थाहा हुँदैन कि यो बिउबाट रुख कति ठुलो हुन्छ भनेर, आज म तपाईँलाई हेरेर भन्न सक्दिनँ कि तपाईँ कति ठुलो महान लेभलमा पुग्न सक्नुहुन्छ, कति ठुलो महान काम गर्न सक्नुहुन्छ। हुनसक्छ मेरो सोचभन्दा पनि ठुलो काम गर्न सक्नुहुन्छ। तपाईँ उदाहरणीय बन्न सक्नुहुन्छ। तपाईँ जहाँ पनि जुन लेभलमा पनि पुग्न सक्नुहुन्छ। हुनसक्छ नेक्स्ट भिडियो म तपाईँको उदाहरण दिन सक्छु, यति ठुला ठुला काम गरेका छन् भनेर नेक्स्ट भिडियो हुनसक्छ तपाईँको उदाहरण दिन सक्छु म। मान्छेलाई इन्सपायर गर्नको लागि तपाईँको उदाहरण दिन सक्छु म, तपाईँको जीवनीको बारेमा बताउन सक्छु म। डाउट नगर्नुहोस्, तपाईँमा धेरै पोटेन्सियल छ, धेरै क्षमता छ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, जुन लेभलमा पनि पुग्न सक्नुहुन्छ, जुन स्थितिमा पनि पुग्न सक्नुहुन्छ। Just believe that. तपाईँको लाइफमा जति पनि च्यालेन्ज आयो भने नो मेटर, तपाईँ सफल हुन चाहनुहुन्छ भने सफल हुन सक्नुहुन्छ। तपाईँलाई सफल हुनु थियो र भइहाल्नुहुन्छ। तपाईँलाई कुनै पनि च्यालेन्जले रोक्न सक्दैन। तपाईँ आफ्नो स्टोरी तपाईँ आफै बनाउनुहोस्। Make your own story. मान्छेले तपाईँको सफलताको बारेमा कुरा गरोस्, यस्तो काम गर्नुहोस्। त्यसैले समस्या नदेखाउनुहोस्, समस्या फाइन्ड आउट गर्नुहोस् र आफू सफल हुनको लागि जस्ट do it. त्यसैले आफ्नो स्टोरी यस्तो बनाउनुहोस् कि सबैले तपाईँलाई प्रशंसा गरोस्, तपाईँबाट मान्छे सिकोस्। र यस्तो स्टोरी बनाउनको लागि तपाईँलाई मोटिभेसन चाहिन्छ र म तपाईँलाई मोटिभेसन गर्छु। नयाँ साल 2019 को हार्दिक मङ्गलमय शुभकामना छ। Happy new year. यहाँहरूको नयाँ साल राम्रो होस्, प्रगति होस्। नयाँ सालमा केही नयाँ कुराहरू, आफ्नो बानी व्यवहार सुधार गर्नुहोस्। नयाँ सालमा प्रगति होस्। नयाँ सालले तपाईँको जीवनमा प्रगति ल्याओस्, मेरो यही शुभकामना छ। मेरी क्रिसमस, क्रिसमसको पनि धेरै धेरै शुभकामना छ।